नमस्ते, म नयाँ पार्टी निर्माण समितिका प्रवक्ता मनोज बोगटी, उहाँ हुनुहुन्छ कोर कमिटी सदस्य निलय राई। एकातिर हाम्रो पार्टी बनिने प्रक्रिया चलिरहेको छ, संविधान अनुमोदन गरेर यसले अलिकति समय लिइरहेको छ पार्टी बनिने। तर अहिले पार्टी बनिँदा बनिँदै पनि तत्काल गरिहाल्नुपर्ने विभिन्न किसिमको कार्यक्रमहरू आइपरेको छ, केही पहल गरिहाल्नुपर्ने किसिमको परिस्थिति बनिएको छ। तपाईँहरू सबैलाई थाहा छ, अहिले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पहल कतैबाट पनि भइरहेको छैन राजनैतिक दलहरूबाट। हामीलाई लाग्छ यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ यतिखेर संवेदनशील बनेर रणनैतिक रूपले काम गर्नुपर्ने समय हो यो। किनभने केन्द्रमा पनि राज्यमा पनि बीजेपीको सरकार बनिएको छ, जुन चाहिँ सरकारलाई हामीले 15 वर्षदेखि 20 वर्षदेखि 25 वर्षदेखि छुट्टै राज्य गोर्खाल्यान्डको म्यान्डेट दिइरहेका छौँ। जनताले निरन्तर मत प्रदान गरिरहेका छन्। तर अहिले चाहिँ कसैले पनि किन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सबैजना एक भएर काम नगरिरहेको होला भन्ने किसिमको जनताको मनमा पनि पस्न थालिसकेको छ। कसैले पनि यसको खास मुद्दाको निम्ति चाहिँ किन अघि नबढिरहेको होला भन्ने खालको सबले सोच्न थालिसकेको छ। पहाडमा एकातिर जिटिएको झमेला छ, यो न खारेज हुन्छ न यो जिटिए सञ्चालन हुन्छ। एकातिर खारेजीको कुरा आउँछ, अर्कोतिर फेरि 360 करोड पैसा पनि स्याङ्सन हुन्छ। यो नेताहरूले र राजनैतिक दलहरूले जनतालाई जुन जुन किसिमको वचन बयानहरू दिइरहेका छन्, तिनीहरू चाहिँ अहिलेसम्म कहीँ पनि यथार्थ रूपमा परिणत भइरहेको हामीले देखिरहेका छैनौँ। यसै कारणले हामी भर्खर बनिँदै गरेको नयाँ पार्टी भए तापनि तत्कालै गरिहाल्नुपर्ने एउटा संवेदनशील कामको जिम्मेवारी हामीले लिएका छौँ। आज हामी त्यसैको निम्ति पहाडमा रहेका राजनैतिक दलहरू जति सम्पूर्ण राजनैतिक दलका महासचिव र अध्यक्षज्यूलाई, जस्तो कि गोजमुमो भयो हैन, क्रामाक्पा भयो, गोरामुमो भयो, गोर्खा लिग भयो, गोरानिमो भयो, जाप भयो, सुमिटी मोर्चा भयो, आइजिजिएफ भयो, भागुप्रम भयो, सबैलाई नै केही अघि हामीले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा सबै फर्किनुपर्छ। किनभने जति नै पोलिटिकल पार्टी बनियो र त्यो पोलिटिकल पार्टीको जति पनि नेताहरू बनिए उनीहरूलाई छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाले नै बनाएको हो। छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा यदि थिएन भने न यी राजनीतिक दलहरू बनिन्थे न ती नेतृत्वहरू बनिन्थे। अब अहिले चाहिँ यत्रो वर्षसम्म छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई केन्द्रमा राखेर राजनीति गरे तापनि छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिको दिशातिर भने चाहिँ कुनै पनि राजनीतिक दल सरिक भइरहेको हामीले देखेनौँ। हामीलाई लाग्छ हरेक राजनीतिक दलको आफ्नो आफ्नै किसिमको बाध्यताहरू पो होलान् कि छुट्टै राज्य गोर्खाल्यान्ड भन्न नसक्ने परिस्थितिमा पो उनीहरू परिरहेका होलान् कि, अथवा सरकारसँग गठबन्धन गरेको हुनाले सरकारलाई सोझो हिसाबमा छुट्टै राज्य गोर्खाल्यान्डको माग पो गर्न नसकेका हुन् कि। त्यसो भएपछि हामी भाइ पुस्ता छोरा पुस्ताले चाहिँ किन चाहिँ सबैलाई एकत्रित नगर्ने त छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भनेर हामीले यो पहल गरेका हौँ। र आज सबैलाई योभन्दा अघि चाहिँ हामीले गोर्खाल्यान्डको मुद्दामा फर्किनुहोस् भनेर उहाँहरूलाई अपिल गरेका थियौँ र सबैले हामीले गरेको अपिललाई सहर्ष स्वीकारे। उहाँहरूले भन्नुभयो कि छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक हाम्रो अर्को मुद्दा छैन। त्यसो भएपछि हामीले फेरि अर्को पहल गर्नुपर्ने भयो, त्यो चाहिँ हो सर्वदलीय बैठक छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। एउटा कुरा चाहिँ हामीले यहाँ प्रश्न पार्नुपर्छ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले पर्याप्त मात्रामा आन्दोलन गऱ्यौँ, दुई दुईवटा आन्दोलन, तिन तिनवटा आन्दोलन, तर ती आन्दोलनहरू असफल भए। त्यो असफल हुनुको पछिल्तिर चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई पर राखेर दार्जिलिङ पहाडको निम्ति मात्रै दुई दुईवटा व्यवस्था राखिएको कारणले हो, दागोपाप अनि जिटिए। यो दागोपापले नि हाम्रो समय धेरै खायो, जिटिएले पनि हाम्रो समय धेरै खायो। त्यस कारणले गर्दाखेरि राजनीति चाहिँ मुद्दा केन्द्रित भन्दा पनि सत्ता केन्द्रित बन्दै गयो। त्यो हुँदा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा जहिले पनि पछिल्तिर पर्यो र यही मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ पहाड तराई डुवर्सका जनताको सपना हो, महत्त्वाकांक्षा हो। यो राज्य नबनिन्जेलसम्म यो सपना अधुरो रहन्छ। कुनै पनि व्यवस्था, जस्तै कि भर्खरै पनि अमित शाहले बङ्गालभित्रको एउटा व्यवस्थाको कुरा गर्नुभयो, सबै राजनीतिक दलहरूले कसैले GTR भन्नुभयो, कसैले छैटौँ अनुसूची भन्दै हुनुहुन्छ। यी जम्मै व्यवस्थाहरू बङ्गाल अधीनस्थ रहने किसिमको व्यवस्थाहरू हुन्, तर जनताको सपना चाहिँ बङ्गालमा बस्ने सपना होइन। यसै कारणले हामीले अपिल गरेका थियौँ सबै समग्र दलहरूलाई, राजनीतिक दलहरूलाई, र उहाँहरूले पनि हाम्रो कुरालाई सुन्नुभयो र मान्नुभयो। हो, छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक बङ्गाललाई चुडाएर बङ्गालबाट अलग बनाएर पहाड तराई डुवर्सका गोर्खाहरूको र सर्वभारतीय गोर्खाहरूको चिनारी सुनिश्चित गर्नको निम्ति चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड नै चाहिँ हाम्रो मूल माग हुनुपर्छ भनेर उहाँहरूले स्वीकार गर्नु भइसकेपछि चाहिँ हामीले 11 जुलाईको दिन GDNS दार्जिलिङमा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा चाहिँ सर्वदलीय बैठक गरेका छौँ। यो बैठकमा चाहिँ वार्ताको प्रक्रिया पनि हामीले नाघ्यौँ, आन्दोलनको प्रक्रिया पनि हामीले नाघ्यौँ। हामीले आन्दोलन गर्नुपर्ने थियो केन्द्र सरकारलाई, राज्य सरकारलाई हाम्रो मुद्दा बुझाउनको निम्ति, र दुई दुईवटा व्यवस्थाको निम्ति जतिपल्ट वार्ता भयो ती सबै वार्तामा छुट्टै राज्य गोर्खाल्यान्डकै मुद्दा चाहिँ केन्द्रमा थियो। अहिलेलाई परिस्थिति ठिक छैन र पछिबाट चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको दिशामा तपाईँहरू जानुहोला, अहिले चाहिँ यो व्यवस्था चाहिँ थाप्दै गर्नुहोस् न भनेर उहाँ सरकारले अपिल गरिसकेपछि हाम्रो नेतृत्वले त्यसलाई स्वीकार गरेका हुन्। अब यी यस्ता मसिना मसिना व्यवस्थाले चाहिँ हाम्रो सपना पुरा नहुने भयो। त्यति त्यो व्यवस्थाहरू यस कारणले पनि थापिएको थियो कि राज्यमा अर्कै सरकार, केन्द्रमा अर्कै सरकार, यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड हुँदाखेरि केन्द्र सरकारमा रहेका दलहरूसँग हाम्रो सम्बन्धहरू पनि उति राम्रो थिएन। अब अहिले हामी केही दिन्छु भन्ने सरकार राज्यमा पनि आएको हुनाले, केन्द्रमा पनि आएको हुनाले चाहिँ योभन्दा के अरे सहज उपयुक्त समय चाहिँ अब फेरि फेरि आउनेवाला छैन। र यस्तो राम्रो समयमा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई केन्द्रमा राखेर अघि बढ्ने कोही पनि छैन। यसै कारणले हामीले सबलाई अपिल गऱ्यौँ र छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ अब गोलबद्ध बनेर हामीले केन्द्र सरकार, राज्य सरकारसँग कुरा राख्नुपर्छ। अब हामी वार्तातिर जाने होइन, अब बङ्गालभित्रको व्यवस्थातिर जाने होइन, अब हाम्रो मुद्दा बिल ल्याउनु पर्ने स्थितिमा पुगिसकेको छ। अब छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति कुनै वार्ता जरुरी पनि छैन। कुनै दलहरू गएर केन्द्रको गृहमन्त्री अथवा केन्द्रको मन्त्री अथवा सरकारसँग बसेर कुराकानी गरिरहने के अरे समय पनि हामीले गरिसक्यौँ, त्यो पर्याप्त मात्रामा गरिसक्यौँ, अब गर्नु पर्दैन। अब भनेको चाहिँ सरकारले दिएको वचन, बीजेपीले दिएको वचन पुरा गर्ने समय भयो। यसै कारण सबै दलहरूलाई छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनको निम्ति सांसद राजु विष्ट मार्फत, जसलाई हामीले दुई दुईपल्ट छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै भनेर सांसद बनाएका छौँ। योभन्दा अघि पनि बीजेपीको दुई दुई सांसद हामीले यहाँबाट बनाएर पठाएका हौँ, त्यसको पनि पछिल्तिर छुट्टै राज्य गोर्खाल्यान्डको सपना नै थियो। यो सपना पुरा गर्ने समय चाहिँ अब आयो र यसको निम्ति के गर्न सकिन्छ त, के हुनुपर्ने हो त, सबैजनाले छलफल गर्नु जरुरी भयो। एउटै मात्रै मुद्दा राखेर यो अब सबै राजनीतिक दलहरूले यो GTR, छैटौँ अनुसूची अथवा बङ्गालभित्रको कुनै पनि संवैधानिक व्यवस्था भन्न छोडिदिनु पर्यो, किनभने यसको निम्ति जनताले यी दलहरूलाई समर्थन गरेका पनि होइनन्। यसको निम्ति जनताले उहाँहरूलाई कुनै पनि सत्तामा राखेका पनि होइनन्। जनताले कुनै पनि राजनीतिक दललाई यदि समर्थन गरेको छ भने त्यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै हो। र समग्र राजनीतिक दलका समर्थकहरू, समग्र जनता, पहाड तराई डुवर्सको जनता र भारतभरि छरिएका गोर्खाहरूको राष्ट्रिय चिनारी, राजनीतिक चिनारी, राजनीतिक सुरक्षाको निम्ति चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अब यही आउने सदन सेसनमा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन दबाब बनाउनको निम्ति, सरकारलाई हामीले बुझाउनको निम्ति चाहिँ हामीले यो सर्वदलीय बैठक गरिरहेका छौँ। र यो प्रेस भेला मार्फत नै समग्र राजनैतिक दलहरू जसलाई आज हामीले चिठी वितरण गऱ्यौँ, चिठी सँगसँगै हामीले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बिल ल्याउनको निम्ति सरकारसँग लेखिएको पत्र पनि, अमित शाहलाई लेखिएको पत्र पनि, युनियन होम मिनिस्टर अमित शाहलाई लेखेको पत्र पनि हामीले उहाँहरूलाई दिएका छौँ। उहाँहरूले त्यसमा सही पनि गर्नुभएको छ, स्वीकृति पनि गर्नुभएको छ। अब हामीले विश्वास गरेका छौँ कि 11 जुलाईको दिन समग्र राजनैतिक दलका महासचिव अनि अध्यक्ष चाहिँ प्रमुख रूपले उपस्थित भइदिने हामी आग्रह गर्छौँ। यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अब जिस्किने बेला सकियो, रेला गर्ने बेला सकियो। यसलाई हामीले जति पछि राख्यौँ, अब यसलाई अगाडि मूल मुद्दा केन्द्रित मुद्दा बनाएर अघि लैजाने समय आयो। यसकारणले चाहिँ यो बैठकमा चाहिँ अरू मसिना मसिना नेतृत्वहरूलाई पठाउन नपठाएर चाहिँ अध्यक्ष र महासचिव नै उपस्थित बनिदिने हाम्रो हार्दिक अपिल छ है। हामीले सबैलाई पत्र दिएका छौँ, उहाँहरूले रिसिभ पनि गर्नुभएको छ र 11 तारिक सर्वदलीय बैठक हुनेछ र छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। र अब हामीले आन्दोलन गरिरहनु परेन, अरू विभिन्न किसिमको कार्यक्रम पनि गरिरहनु परेन। अब केवल सरकारलाई दबाब बनाउने स्थिति आएको छ र यो आउने सदनमा छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनको निम्ति चाहिँ हामीले सबैलाई अपिल गरेका छौँ र यो अपिललाई चाहिँ सबैले अनुमोदन पनि गरेका छन् र हामीलाई आशा छ कि अबदेखि उपरान्त चाहिँ सबै गोलबद्ध बनेर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामी अघि बढ्नेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यो राजनैतिक दललाई मात्रै हो कि अन्य जस्तै गोर्खाल्यान्ड भनिरहेका सङ्गठन, गैर राजनैतिक सङ्गठनहरू छ, जस्तै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह छ, या त्यस्तै स्टुडेन्ट वुमेन कोअर्डिनेसन कमिटीहरू छ, यी समूहहरूलाई पनि बोलाइएको हो कि केवल राजनैतिक पार्टीलाई मात्रै हो?
यो केवल राजनीतिक दलहरूलाई मात्रै चाहिँ हामीले पत्र लेखेका छौँ, किनभने मुद्दा चाहिँ राजनीतिक मुद्दा हो। यसकारण यसलाई राजनीतिक रूपले नै सरकारले पनि एड्रेस गर्छ होइन। सरकार पनि राजनीतिक सरकार नै छ, कुनै पनि पोलिटिकल पार्टीबाट जितेर राज्यमा सरकार बनिएको छ, केन्द्रमा पनि सरकार बनिएको छ। यसकारणले अहिलेसम्म जे जति पनि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भयो, राजनीतिक दलहरूलाई नै केन्द्रमा राखेर सरकारले पनि स्टेक होल्डर बनाएर राजनीतिक दलहरूलाई नै अघि बोलायो, वार्ता पनि गर्यो। सरकारले राजनीतिक दलहरू मार्फत नै छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ पहाड तराई डुवर्सका गोर्खाहरूको मुद्दा हो भनेर पनि थाहा पाए। समग्र भारतभरि छरिएका गोर्खाहरूले पनि यी राजनैतिक दलहरूले केन्द्रमा ल्याएका छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई नै हाम्रो चिनारीको मुद्दा भनेर स्वीकार गरेको हुनाले अहिलेलाई राजनैतिक रूपले नै यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ विचार हो। यसकारणले राजनैतिक दलहरूलाई मात्रै चाहिँ हामीले यो पत्र लेखेका छौँ र राजनैतिक दलहरू गोलबद्ध बन्यो भने, एक ठाउँमा आयो भने चाहिँ सरकारमा एउटा ठुलो दबाब बन्छ। तर यदि हामी चाहिँ छुट्टा छुट्टै बन्यौँ, जस्तो अस्ति इन्टरलोक्युटर आउँदाखेरि पनि हामीले देख्यौँ कि कसले छैटौँ अनुसूचीको मुद्दा राख्दै थियो, कसैले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा राख्दै थियो, कसैले जिटिआरको मुद्दा राख्दै थियो, अलग अलग किसिमको मुद्दा राख्दै थियो। तर हाम्रो वास्तवमा मुद्दा त एउटै मात्रै हो नि, छुट्टै राज्य गोर्खाल्यान्ड। अनि यतिखेर चाहिँ पाएक परेको समय भएको छ। केन्द्रमा पनि दिने सरकार, राज्यमा पनि दिने सरकार, दिने सरकारकै सांसदहरूले पनि बारम्बार अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ भने विमल गुरुङ अनि बीजेपी बिचमा एक प्रकारको झगडा जस्तो हामीले देखिरहेका छौँ। त्यसको केन्द्रमा पनि छुट्टै राज्य गोर्खाल्यान्ड छ। बीजेपीकाहरूले साथीहरूले भन्दै हुनुहुन्छ कि छुट्टै राज्य गोर्खाल्यान्ड भन्नुहोस्, तपाईँहरू किन मुद्दाहरू फेरिरहनुहुन्छ, किन अरू अरू मुद्दाहरू गरिरहनुहुन्छ, बरु एउटा मुद्दामा केन्द्रित हुनुहोस् भनेर बीजेपी आफैले पनि भन्दैछन् भने होइन, उहाँहरूको त सरकार छ केन्द्रमा।
अच्छा, यो तपाईँहरूले पत्र गरेर नै खबरदारी त गरिरहनु भएको छ, सबै पोलिटिकल पार्टीहरूलाई पहिला नै खबरदारी गर्नुभएको होइन?
खबरदारी भन्दा पनि यो चाहिँ हाम्रो अपिल हो।
गोर्खाल्यान्ड इस्यु बाहेक अन्य मुद्दामा नजाने भनेर खबरदारी दिइरहनु भएको छ।
हजुर,
अब यो बिचमा जुन आउने जुन बैठक छ तपाईँहरूको, दबाब दिने जुन रणनीति, दबाब दिने कार्यक्रम चाहिँ वास्तवमा के हुन्छ? त्यो दिन प्रेसिडेन्ट सेक्रेटरी आयो कार्यक्रम मात्रै भइहाल्यो कि के हो? कस्तो प्रकारको दबाब सृजना हुन्छ त?
होइन, हामीले पहिलो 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 इनिसिएटिभमा चाहिँ हामीले सांसद राजु विष्ट मार्फत चाहिँ होम मिनिस्टरलाई छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनुको निम्ति चाहिँ सांसद राजु विष्टलाई एपोइन्ट गरोस् गरिया भनेर चाहिँ गरिदियोस् भनेर चाहिँ हामी अपिल गर्छौँ। किनभने हामीले पनि
हामी भनेपछि तपाईँहरूको यो नयाँ पार्टी निर्माण कमिटीको ब्यानरबाट कि जम्मै त्यो सर्वदलीय कमिटीबाट?
यो चाहिँ सर्वदलीय नै हुन्छ। यो अहिले चाहिँ सबै दलहरू छुट्टा छुट्टै छन् अनि उनीहरूलाई एकत्रित गर्ने, गोलबद्ध गर्ने कुनै पनि निकाय इकाइ हामीले देखेनौँ। यस कारणले हामी भर्खर जन्मिँदै गरेको पार्टी भए तापनि यो भूमिका चाहिँ हामीले निर्वाह गर्नुपर्छ भनेर चाहिँ यो भूमिका निर्वाह गरेका हौँ। सबैको सहमतिमा, सबैको हस्ताक्षरमा अबदेखि उपरान्त वार्ता होइन, बङ्गालभित्रको व्यवस्था होइन, अब छुट्टै राज्य गोर्खाल्यान्डको लागि सरकारी बिल आउनुपर्छ। यसको निम्ति चाहिँ केन्द्रको सरकारले चाहिँ सांसद राजु विष्ट मार्फत यो काम चाहिँ अघि बढाउनुपर्छ भन्ने किसिमको अपिलबाट चाहिँ हामीले यो के अरे दबाब बनाउने कार्यक्रम चाहिँ सुरु गर्छौँ।
यो कहीँ न कहीँ राजनैतिक पार्टीहरूको मुद्दा पनि छँदैछ। अहिले तपाईँहरू भनेको एकदम सम्पूर्ण रूपले राजनैतिक दल नै भइहाल्नु भएको छैन, संस्था नै छ, ज्ञान र एससिसी मार्फत तपाईँहरूलाई देखिरहेको छ। अब यो प्रपोजल लिइसकेपछि जब यो केन्द्रसम्म बुझाउनु पर्ने हुन्छ, यो त एउटा संस्थाको तर्फबाट गइयो, राजनीतिक स्तरबाट पनि गइएन, कतिको प्रभावकारी हुन्छ त? किनकि मुद्दा रह्यो, राजनैतिक मुद्दा रह्यो होइन, राजनीतिक हिसाबले जानुपर्ने, तपाईँहरूको पार्टी त खोलिहालेको छैन नि त।
हो, हामी एकदमै तर हाम्रो प्रक्रियामा छ। अहिले हामी नयाँ पार्टी निर्माण समितिको ब्यानरमा नै पठाउँछौँ, किनभने राजनैतिक मुद्दालाई राजनैतिक हिसाबले पनि एड्रेस गर्नुपर्छ भनेर नै हामी राजनैतिक दल बनाएको हो। यो यसको मोडल भनेको राजनैतिक मोडल नै हो, पार्टीको मोडल नै हो। यस कारणले गर्दा चाहिँ यसको प्रभाव हुन्छ हुँदैन भन्ने कुरा चाहिँ के हो भने सम्पूर्ण पहाडका दलहरू, सबै दलहरूको चाहिँ एउटै मात्रै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने चाहिँ सरकारले थाहा पाउनुपर्छ। अहिलेसम्म के भइरहेछ भने हो, धेरै पोलिटिकल पार्टीहरूको आफ्नो आफ्नो किसिमको बाध्यताहरू छन्। बीजेपीसँग गठबन्धन गर्नु पर्यो, चुनावको गठबन्धन हो, यो मुद्दाको गठबन्धन त होइन नि त। केन्द्र सरकारले जे व्यवस्था दिन्छु भन्दैछ त्यो छुट्टै राज्य गोर्खाल्यान्ड होइन भनेर हामीले बुझिरहेका छौँ। सायद अरू राजनैतिक दलहरूले पनि त्यसरी बुझिरहेका होलान्, तर गठबन्धन नभएको कारणले के गठबन्धनमा रहेका दलहरूले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड सोझै भन्न नसकेको हुनसक्छ, अथवा अहिलेसम्म सत्तामा नगएका र विपक्षमा रहेका अरू पोलिटिकल पार्टीहरू पनि होइन, एउटा दलले मात्रै चाहिँ गोर्खाल्यान्ड भनेर हुँदैन भनेर चुप लागेर बसेको पनि हुनसक्छ। यसकारण गोलबद्ध हुनु जरुरी भयो, एक हुनु जरुरी भयो। एक हामी छुट्टा छुट्टै भयो भने हामीलाई बिथोल्न सरकारले कति समय पनि लगाउँदैन। तर हामी यो पाएको परेको समयमा चाहिँ गोलबद्ध भयो भने यसपालिको सदनमा, यसपालिको संसद सत्रमा छुट्टै राज्यको गोर्खाल्यान्डको बिल ल्याउने प्रक्रिया सुरु गर्यो भने चाहिँ सही दिशामा हाम्रो मुद्दा जान्छ। अनि यो छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ समग्र पोलिटिकल पार्टीको मुद्दा हो, इभन बीजेपीको पनि हो। जस्तो कि सांसद राजु विष्ट चुनावमा भोट माग्न आउँदाखेरि छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ म बनाउँछु, अरूले बनाउन सकेनन् भनेर वचन दिएर जनताबाट मत मागेर उहाँ सांसद बन्नुभएको। यसको मतलब हो जुन जनमत छ त्यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हो। अहिले पहाडको बीजेपीलाई पनि हेर्नुहोस्, उहाँहरूले पनि भन्दै हुनुहुन्छ कि अरू अरू मुद्दाहरू छोड्नुहोस्, तपाईँहरू छुट्टै राज्य गोर्खाल्यान्डको लागि कुरा गर्नुहोस् भन्दै हुनुहुन्छ। उहाँहरू पनि चाहनुहुन्छ, बीजेपीले चाहँदैछ भने सरकारले पनि चाहिरहेको हो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। तर यहाँनिर चाहिँ दलहरूको अनेकता र सबैको आफ्नो आफ्नो किसिमको मुद्दा भएको कारणले पो सरकारले छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउन नसकेको हुन् कि भन्ने कुरा पनि त आउँछ है। त्यसै कारणले चाहिँ हामी गोलबद्ध हुनुपर्छ भनेर यो कार्यक्रम गरिरहेका छौँ।
यो दबाब यतापट्टि भयो मनोजजी कि अर्को मैले के भनिरहेको छु भने अब यो समयमा जब नयाँ सरकार गठन भइसकेपछि यता जम्मै पहाडका जम्मै राजनैतिक दलहरूको एउटै आवाज गुन्जिँदै आइरहेका छ। इभन अनित थापाले पनि जातिको निम्ति एक हुनुपर्छ भनेर उसले चौकी छोडेर अघि आइरहेका छन् है। त्यसरी नै अहिले विमल गुरुङले पनि एक समय जिटिआर भने तापनि अहिले आएर समर्थकदेखि लिएर जम्मैले गोर्खाल्यान्ड भनेर आवाज उठाइरहेका छन् है। इभन बीजेपीकै कतिजनाले भनिरहेका छन्। अब यो स्थिति आउँदाखेरि अब तपाईँहरूले एउटा गैर राजनैतिक एउटा संस्था नै अहिले भइरहेछ, पहल गरिरहनु भइरहेको छ। अब कहाँबाट हुने हो भन्दा चाहिँ अब रह्यो कुरा वार्तामा है। वार्तामा जब केन्द्रले बोलाउँछ हुन त इन्टरलोकेटरसम्म आइसक्यो, कुरा मुद्दा त्यहाँसम्म पुगिसक्यो, गभर्नर पनि आइसक्यो, उसको मुखबाट पनि भइसक्यो, कहाँबाट भन्दा पनि गभर्नरले भनिरहेछ मुद्दा चाहिँ वार्ताबाट नै हुन्छ भनेर। अब वार्ता भनिसकेपछि स्टेक होल्डरको कुरा आयो। मेन त यहाँ कुरा रह्यो पहिले जिटिए चुक्तिको कुरा जुन आउँछ त्यसले फुलफिल भएन र नै अब अर्को कुनै योभन्दा ठुलो व्यवस्था भनौँ या कुनै छुट्टा राज्य भनौँ, को कोलाई बोलाउनु पऱ्यो भन्दा त स्टेक होल्डरहरूमा पहिला ती नामहरू समेटिन्छ नि त। अब तपाईँहरूले गर्दै गरेको यो पहलमा यदि आउँदो मिटिङमा ती मानिसहरू, ती प्रतिनिधिहरू पार्टीबाट अनुपस्थित भइहालेको खण्डमा तपाईँहरूको त्यसपछिको स्टेप अर्को के हुन्छ? यो
दुईवटा चिज छ यहाँ। एउटा कुरा चाहिँ मूल कुरा चाहिँ के हो भने वार्ता जरुरी छैन। अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पर्याप्त मात्रामा वार्ता भयो सरकारलाई थाहा छ हाम्रो मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर। यदि कोही पनि वार्ता, अब यो हामीसँग वार्ताहरूको अनुभव छ, इन्टरलोक्युटरहरूको पनि अनुभव छ। सुभाष घिसिङको पालामा पनि वार्ता भयो, त्यतिखेर पनि इन्द्रजित खुल्लर इन्टरलोक्युटर थिए, तर छुट्टै राज्य गोर्खाल्यान्ड नबनाएर के अरे दागोपा पो बनायो। विमल गुरुङको पालामा पनि वार्ता भए, त्यतिखेर पनि विजय मदान भन्ने इन्टरलोक्युटर थिए, त्यतिखेर पनि छुट्टै राज्य गोर्खाल्यान्ड नगरेर जिटिए बनायो। यसपालि पनि वार्ता भन्दैछन्, बङ्गालभित्रको एउटा व्यवस्था भन्दैछन् र इन्टरलोक्युटर पनि आएर नेतृत्वहरूसँग बातचित हुँदैछ। अब फेरि वार्ताको दिशातिर लैजाने हो हाम्रो नेतृत्वलाई, छुट्टै राज्य गोर्खाल्यान्ड चाहनेहरूलाई भन्ने किसिमको एउटा वातावरण बनिएको छ। यसै कारणले नै हामीले भन्दैछौँ वार्ताको चाहिँ समय सकियो, हामीले वार्ता गरिरहनु पर्ने स्थितिमा छैनौँ। अब सरकारले वार्ता भनेको सरकारलाई बुझाउनुको निम्ति गर्ने हो नि, सरकारले बुझिसक्यो छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर। यसै कारणले अब सोझो छुट्टै राज्य गोर्खाल्यान्डको बिल नै लिएर आउनुपर्छ र बिल ल्याउनुको निम्ति चाहिँ हामी सबजना एकबद्ध हुनु पर्यो। अब छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बिल ल्याउनुको निम्ति साथीहरू एकबद्ध भएनन् भन्ने जनताले बुझ्नु पर्यो।
गभर्नरले त वार्ता भनिरहेछ, फेरि अब यो बिचमा वार्ता केन्द्रबाट वार्ता बोलायो भने तपाईँहरूले आज बोलाउँदै गरेको दलहरूबाट फेरि वार्ताको चिठी आएर फेरि खुसी भएर उनीहरू जान लाग्यो भने तपाईँ के गर्नुहुन्छ?
सरकार स्पष्ट हुनुपर्छ, स्पष्ट हुनुपर्छ। वार्ता भनेको बङ्गालभित्रको व्यवस्थाको निम्ति हो।
होइन, त्यो स्थितिमा के हुन्छ तपाईँहरूको टेक त्यति बेला?
त्यही त छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति वार्ता गरिने होइन, बङ्गालभित्रको कुनै एउटा व्यवस्थाको निम्ति वार्ता गरिने हो भनेको छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा त्यो सम्झौता गरिने वार्ता हो त्यो। यसै कारण वार्ताको समय सकियो भनेको। यसै कारणले हामीले सबैलाई गोलबद्ध बनाएर आएका छौँ। छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक अर्को कुनै पनि मुद्दामा चाहिँ तपाईँहरूले वाकालत नगर्नुहोस् भनेर हामीले योभन्दा अघि पत्र लेख्यौँ। उहाँहरूले मान्नुभयो त, छुट्टै राज्य गोर्खाल्यान्ड नै हाम्रो मुद्दा भनेर उहाँहरूले स्वीकार गर्नुभयो। त्यो पछि चाहिँ हामीले फेरि वार्ता यो 11 जुलाईको चाहिँ बैठक, सर्वदलीय बैठक राख्दैछौँ। यो बैठक राख्नुको एउटै मात्र एजेन्डा छ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति बिल ल्याउनुको लागि सरकारमा दबाब बनाउने होइन। किनभने हाम्रो मुद्दाको स्थिति चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनु पर्ने ठाउँमा पुग्यो। हामीले आन्दोलन पनि गरिसक्यौँ, वार्ता पनि गरिसक्यौँ, विभिन्न नेतृत्वहरू गएर केन्द्रीय नेताहरूसँग भेटघाट पनि गरिसक्यौँ, सरकारलाई पनि थाहा भइसक्यो। सरकारको मानिसहरू, सरकारको पार्टी जुन सरकार छ बीजेपीका के अरे उम्मेदवारहरूलाई छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले मत पनि दिइसक्यौँ। अब रह्यो के त? अब त केवल हाम्रो मुद्दा त बिल ल्याउनु पर्ने स्थितिमा छ र बिल ल्याउनको निम्ति चाहिँ हामीले सबै एक भएर किन यस्तो सरकारलाई नबताउने त, नभन्ने त, अपिल नगर्ने त?
सिधा कुरामा वार्ताको चिठी आयो भने पनि त्यसलाई एक्सेप्ट नगर्ने।
हो, हामीले त वार्तामा त जाँदै हुँदैन।
यी पार्टीहरूले, यी राजनीतिक दलहरूले
यदि वार्तामा गयो भने त्यो सम्झौतातिर जाने हो भनेर हामीले अहिले नै भनेका छौँ। अब यो
एक्सेप्ट गरिहालेको खण्डमा
त्यो भनेको छुट्टै राज्य गोर्खाल्यान्डलाई छोडेर बङ्गालभित्र
जस्तै भाजपाको घटक दलहरू छन् होइन, ती दलहरूमा वार्ताको चिठी आइहाल्यो भने यदि उनीहरू गएको खण्डमा
यही त यसैको लागि त हामीले यो कार्यक्रम गरिरहेका छौँ त। अब वार्तातिर जाने होइन, यदि वार्तातिर गयो भने त्यो सम्झौतातिर जाने हो। सम्झौता भनेको धोका हो, गद्दारी हो। गद्दारीको दिशामा कोही पनि नगइदिनु भनेर त दुई दुईपल्ट हामीले हात जोडेर अपिल गरेका हौँ। मुद्दातिर फर्किनुहोस् भन्दा हामी मुद्दातिर फर्किन्छौँ भन्नुभएको छ उहाँहरूले। धोका दिनुहुन्न भने हामीलाई विश्वास छ नि त। अब यो विश्वासलाई तोड्यो भने त्यो त जनताको विश्वासलाई तोडेको, जनताको भरोसालाई तोडेको। उहाँहरू सम्झौतातिर गइदिनुहुन्न भन्ने हाम्रो के अरे विश्वास हो उहाँमाथि। गयो भने त उहाँहरूले गद्दारी गर्नुहुन्छ नि। वार्तातिर गयो भने त फेरि बङ्गाल अधीनस्थ कुनै एउटा व्यवस्थातिर नेताहरूलाई, हाम्रा नेतृत्वलाई सम्झौता गराउने हो नि त। किनभने यसको इतिहास हामीसँग छ, इतिहासले पनि हामीलाई त्यही बताउँछ। अब यो इतिहास दोहोऱ्याउनु हुन्न। अब सबै दलहरू इमान्दार बनेर हिजोसम्म जे भयो भयो होइन, जे भयो भयो, जस्तो किसिमको राजनीति गर्यो गर्यो, तर मुद्दालाई केन्द्रमा राखेर अब चाहिँ सही समय छ क्या, उपयुक्त समय छ क्या। उपयुक्त समयमा पनि हामीले गोर्खाल्यान्डको बिल ल्याउनको निम्ति एकबद्ध भएनौँ भने जो जो चाहिँ एकबद्ध हुँदैनन् उनीहरू चाहिँ मुद्दाको गद्दारी हुन्छ क्या, मुद्दाको लागि गद्दार गर्ने नेतृत्वमा दरिन्छन् क्या।
छुट्टै राज्य गोर्खाल्यान्डको विरोधी पार्टी भनेर बुझिन्छ। यसै कारणले जनतालाई पनि हामीले यही कारण अपिल गर्छौँ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नै तपाईँहरूले हरेक राजनीतिक दललाई समर्थन गर्नुभयो र त्यो दलको तपाईँहरू समर्थक बन्नुभयो। अब तपाईँहरूले पनि जो जुन जुन पार्टीको समर्थक हुनुहुन्छ तपाईँहरूले पनि अब यो छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनुको निम्ति सबै दललाई एकबद्ध हुनुपर्छ भन्ने किसिमको अपिल तपाईँहरूको पार्टीभित्रबाट पनि हुनुपर्छ र बाहिरबाट त हामीले नै सबैलाई अँगालो मारेर एकबद्ध भएर छुट्टै राज्य गोर्खाल्यान्डको बिलको दिशातिर जानुपर्छ भनेर हामीले आग्रह गरिरहेका छौँ।